जय मसीह। आज 27 अगस्त 2021 तदनुसार 11 असार 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले अझै हामीलाई प्रेम गर्नुहुँदछ। आज हामी परमेश्वरको वचन यूहन्ना 11:1-16 पाठ गर्नेछौँ। लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी भएका थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। आमेन। यूहन्ना 11:5 र 6 लेखक यहाँ जोड दिनुहुन्छ। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मार्था र मरियम एउटा निकै सङ्घर्षपूर्ण अवस्थाबाट गुज्रिरहेका थिए। उनीहरूको भाइ लाजरस निकै बिरामी थियो र उनीहरूलाई त्यस समय सहायताको निकै जरुरत थियो। त्यसैले जब उनीहरूले येशूलाई सहायताको निम्ति बोलाएका थिए तब येशू तुरुन्तै उनीहरू कहाँ जानु भएन, तर 2 दिनपछि मात्र जानुभयो। मार्था र मरियमलाई त्यहाँ तत्काल सहायता चाहिएको अवस्था हामी थाहा गर्दछौँ, किनभने त्यहाँ उनीहरूको भाइ कुनै पनि बेला मर्ने अवस्थामा थिए। यद्यपि येशूले उनीहरूको आग्रहलाई उनीहरूले चाहेको समयमा नभई उहाँको आफ्नै समयमा जवाफ दिनुभएको थियो र त्यही बीचमा लाजरसको मृत्यु हुन गयो। हामी विचार गर्न सक्दछौँ, जसरी सायद ती दिदी बहिनीले पनि विचार गरेका थिए होलान्, यदि येशूले उनीहरूलाई साँच्चै प्रेम गर्नुभएको भए उहाँले आफ्ना सबै काम थाती राखेर लाजरसलाई मद्दत गर्नको निम्ति तुरुन्तै आउनुपर्ने थियो, तर किन त्यसो गर्नु भएन? जीवनमा हामीहरू पनि त्यसरी नै समस्याको घडीबीच तत्काल उत्तरको खोजी गरिरहेका हुन सक्दछौँ, तर हामीले प्राय उत्तर पाइरहेका हुँदैनौँ। उक्त गाह्रो समयहरूमा सायद हामी विचार गर्दछौँ होला, तपाईँ कहाँ हुनुहुन्छ परमेश्वर? तपाईँले मलाई प्रेम गर्नुहुँदछ भने म अझै किन यो अवस्थामा छु? तर जब हामीले हाम्रो प्रार्थनाहरूको तुरुन्तै जवाफ पाउँदैनौँ, यसको मतलब परमेश्वरले हामीलाई प्रेम गर्नु हुँदैन भन्ने होइन। सायद उहाँ सहायताको निम्ति तुरुन्तै नआउनु भए तापनि उहाँलाई हाम्रो अवस्थाको बारेमा राम्रोसँग थाहा हुँदछ र उहाँ आफ्नो समयमा हामी कहाँ आउनुहुँदछ र परमेश्वरको समयमा नै उहाँको ज्ञान र प्रेम हामीमा प्रतिबिम्बित हुँदछ। आमेन। आजको विचार, मेरो प्रार्थनाको उत्तर तुरुन्तै आएको नदेखे तापनि परमेश्वरले अझै मलाई प्रेम गर्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीले चाहे अनुरूपको काम नभए तापनि तपाईँले हामीलाई सधैँ प्रेम गर्नुहुँदछ भनेर हामी सधैँ सम्झना गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक एनिड अदा, तान्जेनिया। आजको प्रार्थनाको विषय गम्भीर बिरामी भएर आश्रममा रहने बिरामीहरूको निम्ति।